हेलो गाइज, के छ खबर? म फेरि पनि आइसकेको छु तपाईहरुको साथमा। Welcome back to my YouTube channel हैन। सो गाइज, आज चाहिँ म यहाँ सालघारी वनबाट भ्लग बनाउन स्टार्ट गरिरहेको छु। अहिले चाहिँ म र मेरो भान्जी हिँडिरहेको छु। भान्जी चाहिँ यहाँ परबाट बाइकमा जान्छ अङ्कलसँग। उहाँबाट त्यो एउटाले सुई सुई पाइरहेछ, आउँछ त्यो चाहिँ होइन। ल साथी आउँदैछ एउटा, त्यसपछि हामी रनिङ, भान्जी बाइकमा जान्छौँ। म पनि बाइकमा जान्थेँ होला, तर त्यो आउँदैछ क्या साथी, अनि त्यो सँगसँगै गयो, एक्लै हुन्छ नि त, त्यही भएर हो गाइस। केही भान्जी भनिदेऊ, केही दुई लाइन भनिदेऊ, तिमीलाई मामाको आरएसबी भ्लगमा स्वागत छ।
स्वागत छ सबै गाइस, नमस्कार।
हजुर।
म कक्षा 4मा पढ्छु। आज म मन्थर जाँदैछु।
हजुर।
आज म यहाँ सालघारीबाट मेरो हजुरबा आउनुहुन्छ लिनलाई।
हजुर हजुर,
अनि त्यसपछि सुदूमा घर फर्किनुहुन्छ।
म घर फर्किन्छु रे। ए फेरि भान्जीको झोला चाहिँ मैले बोकेर अनि मेरो झोला चाहिँ हातमा झुन्डाएर हिँडिरहेको छु है, त्यही हो।
कति धेरै माया, like, subscribe and share,
ल share गरिदिनु होला,
like, subscribe, comment, share,
comment share मात्रै कि गरिदिनु पनि भन्ने।
comment, share गरिदिनु होला।
हजुर Thank you होइन।
धन्यवाद, thank you.
हिजोको भ्लग नि छ है भान्जीसँग मेरो। ल त्यही हो गाइस, अब हामी चाहिँ जाँदैछौँ। अङ्कल यहाँ पर आइसक्नु भयो होला,
है।
म माथि हरेन लाग्यो होइन, त्यही हो। यताबाट अब है, त्यहाँ लड्यो भने त खत्रै कन्टेन्ट बन्छ त फेरि।
So guys, thank you. Share, like, subscribe, comment, share, like.
share तिनचोटि, यो तिन चारचोटि।
Thank you. Bye bye. अब चाहिँ म गइसक्छु।
हेलो गाइस होइन, हामी चाहिँ यहाँनिर करमबोर्डमा आइसकेको छौँ। माथिबाट यसलाई चाहिँ अघि नै भेट्या हो, यहाँबाट हामी बनाएको त छैन नि त।
छैन।
ए यहाँ गाडी, यहाँ बाइक आउँदै रहेछ।
गरी भएको फिल भएको बेला चाहिँ होइन, घप्प गरेर एकपल्ट पौडी खेल्न पाए चाहिँ बडो स्वाद, यहीँबाट उड्ने जस्तो लागेको हुन्थ्यो कि हेर है, साँच्ची भनेको।
कोसी चाहिँ यस्तो यहीँबाट उड्दिने क्या, यहीँबाट गर्नु त यहाँबाट उड्यो भने त यिनीहरू गन्द्राङ्ग लडेर गएर अरू बेला उयो गरेर गयो पानी मात्रै खाने होला तल गएर।
तल पुग्दा बेहोस भइसकेको थियो।
यहीँ देखिन्छ, तर यही ढुङ्गो पनि पुग्दैन होला तल त।
त्यस्तो हुन्छ, ठिक छ, हुन्छ,
गुल्डाइदिउँ न त, हाम्रो कन्टेन्ट यही हो त।
बाँधेर नि हाल्यो। ओए
हाम्रो यही आज कन्टेन्ट कतै छ है गाइस। आज ढुङ्गो सुङ्गो गुल्टाइदिने ओर्ने हिँड्ने है। प्लेन आयो र अझै आकाशमा गएर सर्ट बनाउनु पर्छ यो।
त्यहाँदेखि त खतरा होइन,
त्यही आउँछ जान्छ, एउटा मात्रै प्लेन आउने होइन।
एउटा अझै प्लेन आउने होइन है, होइन छाया चाहिँ खतरा देखिन्छ त्यहाँ।
कन्टेन्ट यो के उसको लागि यो पनि भयो नि त।
यति पसिना आएको छ कि साँच्ची भनेर गप्पै गरेर एकपल्ट पौडी खेल्न पाएँ बडो स्वाद आउँछ जस्तो लाग्छ। फेरि
अहिले गएर त्यहाँ नुहाउनु छ,
पौडी खेल्दा फेरि निक्लिन आउँदैन कि, जान आउँछ निक्लिन आउँदैन, फेरि तनाव हुन्छ।
जान आउँछ निक्लिन आउँदैन अरे। ल ठिकै छ। यहाँबाट चाहिँ हाम्रो सर्ट बाटो छ है, ट्याक्क लाएर हिँड। ओइ रामे कहाँ आइपुग्यो त है?
त्यसलाई म फोन गर्छु है त, फेरि आएर केटा तिमीहरू हिँडिसक्यो म आउँदिनँ भन्ला है, तनाव हुन्छ फेरि।
रामे नि आउँदैछ। हामी कहाँ छैन, त्यहीँ माथि छौँ डाँडातिर भन्दैन, हामी डाँडातिरै छौँ आइज भन्ने। अनि त्यो जब डाँडामा आउँछ अनि हामी ए मन्थली आइसक्यो भन्छौँ।
हामी फुत्तै एउटा केटा बाइक पाइयो चिनेको,
तिनजना लिएर आइदियो यार अस्तिको जसरी भन्ने कि।
यो भिडियो त अहिले हेरेर फेरि कराउला फेरि अहिले ऊ त हुँदैन।
त्यही हो गाइस, कमेन्ट गर्छु त्यसले हेरेर। अर्को नि आयो फेरि। यहाँ प्लेनको त कुनै कमी नै छैन है गाइस। होइन यहाँ चाहिँ माछा मारिरहेको छ। हेलो माछा कति मारियो भन्ने क्या,
जाने हो त मुई कन्टेन्टमा छ
के जाने यार कन्टेन्ट।
एउटा माछालाई अलिक भुटा खाउला न हो भन्ने कि बाटो
यहाँ चाहिँ
खेल्न निषेध,
जुवा तास निषेध क्षेत्र कहाँ खेल्न छ।
खेल्न छैन।
यो थदिहाल्ने क्या, सामाजिक पढ्ने भन्ने बित्तिकै बढाइ चढाइ बनाइदिइहाल्ने त। अहिले चाहिँ हामी यहाँनिर कहाँ आइपुग्यौँ भन्दाखेरि गाईखुरामा आइरहेको छौँ होइन।
गाई खुरा।
यहाँ चाहिँ खत्रै फुल छ क्या यहाँ यो बाँसतिर क्या बवाल सेतो फुल छ होइन।
तर यसको नाम के अरे? ए
अनि यहाँ मुनितिर रातो छ क्या, बवालै छ होइन त क्या।
तलतिर रातो छ कि
फेरि रोडको बिचमा छ क्या, अब कता हेर्ने, तलतिर हेर्ने कि माथितिर हेर्ने, दोधार भइरहेछ क्या यहाँ त यार। तर दुवैतिर हेर खत्रै छ।
होइन कि यो केटा, यो गाई खुरा नाम चाहिँ कसरी आयो होला भन्ने तिमीलाई याद छ कि भएन?
यहाँ पहिला गाई पाल्थ्यो होला नि क्या, त्यही भएर गाई पाल्यो अनि प्लस कुखुरा पनि पाल्थ्यो होला, अनि गाई खुरा, ए गाई खुरा है, ए गाई त पाल्थेँ, यहीँ छ गाईहरू।
खुरा क्या, गाई कुखुरा होइन क्या, गाई खुरा हो नि त। गाई पाल्थे।
त्यो हेर्न अझै पनि छ नि त।
ए खुर भनेको चाहिँ त्यो खुट्टाको उसलाई भन्छ होइन?
खुर, गाई खुर, ए बुझिनँ तैँले, गाई पाल्थेँ प्लस खुर भने त माछाको लागि नि खुर भन्छ नि त त्यो उयोलाई।
हो ए होला होला होला।
तल कोसी छ, अनि यहाँ माथि गाई पाल्छ, माथि गाई तल खुर छ नि त, गाई खुरा। उहाँ हेर्न ढुङ्गाको खुरलाई भन्छ नि त माछा, त्यही त हो। यहाँ चाहिँ मन्दिर छ है, नमो शिव भन्ने क्या
यत्तिको चाहियो। शिव
त्यही हो। यहाँबाट हिँड्दै हिँड्दै हाई हाई हिँडिरहेको छौँ। यहाँ चाहिँ चौर छ होइन, यहाँ चाहिँ तिनचोटि बनाइसक्यो होइन।
हिँडिरहेछौँ, पसिना आइरहेको।
तर यो अहिले चाहिँ किन बनाएको, फेरि असारमा यो बगाइदिइहाल्छ, अनि फेरि दसैँ टाइममा फेरि बनाउनु पर्छ अलिकति। असारमै बनाउँछ अनि फेरि दसैँ टाइममा फेरि पानी आएर बगाइदिन्छ क्या, अनि फेरि बनाउनु पर्छ। अनि वर्षमा तिनचोटि बजेट हाल्यो होइन।
एउटै ठाउँलाई हाम्रो गाउँतिर एक वर्ष बनाइदियो भने 70 वर्ष चल्छ होला कि
त्यही हो। हाम्रो गाउँमा छन् त छ, तर अलिकति व्यवस्थित भएको छैन चोरलाई होइन त। यहाँ चाहिँ गाईखुरा एकीकृत माझी बासी हो बस्ती।
बस्ती।
त पनि बढाइहाल्छस् भनिरह होला मनमा नै, भन्न सकेन यसले तर होइन। अहिले लगातार तिनवटा प्लेन आइसक्यो होइन।
तिनवटा चारवटा जति आइसक्यो।
अनि यस्तो छ यहाँनिर रामेछापबाट चाहिँ होइन तपाईँहरू लुक्ला जान सक्नुहुन्छ काठमाडौँबाट होइन। रामेछाप गाडीमा आएर यहाँबाट लुक्ला प्लेनमा जान पनि सक्नुहुन्छ, बजेट कम हुनेहरूको लागि है त्यो चाहिँ। ए काठमाडौँबाट ल्याएन होइन, जम्मा 6-7 हजार लाग्छ काठमाडौँबाट आउन यहाँनिर प्लेनमा। त्यसपछि यहाँबाट लुक्ला
तर पहिला त सस्तो, अलि अझै सस्तो थियो यार पहिला, अहिले
पहिला 4500 जति थियो, अहिले बढेछ क्या होइन। दसैँको टाइममा झन् बढिदियो होइन। आमा उहाँ आर्मी क्याम्पमा चाहिँ आगो लागेछ होइन त।
त्यो आर्मी होइन नि, सशस्त्र।
होइन के हो त सशस्त्र क्याम्पमा? ठिकै छ, ठिकै छ, सही हो।
ठिक छ, ओके।
गाइज यहाँ चाहिँ बाख्रै बाख्रा रहेछ, यहाँ कहाँबाट लिएर आएको?
लिएर आउँदा छ नि यार।
ल फुकाए है त गाइज, ल कहाँ लिएर यहाँ बाख्रै छ क्या त्यहाँ हेर।
ए बाख्रा
ऊ खसी बोका भने यो त बाख्रै बाख्रा हो।
त्यही त अहिले उ त्यो उयो मान्छे त्यही त खसी भने नाम त्यसले खसी ल्याएको थियो कि अहिले होइन त, उहाँ गाडीमा त्यसमा हाल्न।
अब लगेर काठमाडौँमा लगाएर ए खसीको दाममा बेचिदिने हो नि त यो बाख्रा पनि। हेर्न त्यही भएर त मट्टा मट्टा खाले बाख्रा लिएर आएको त। लगाएर कुन चाहिँ एउटा खसीसँग एउटा बाख्रा मिक्स, अनि मलाई 1200 1500 ऊ त खसीको टाउको देखाएर बाख्रा मासु बेचिदिने हो क्या काठमाडौँमा, त्यो हो।
ए ए ए के अरे टक्क अगाडि चाहिँ खसी
सो गाइज कुन चाहिँ मासु पसलमा आउँछ होइन, यो यिनीहरूले लिएर आउँछन्, तर मिठै स्वाद आउँछ है बाख्राको।
आउने सम्भावना छ नि, तर
अब खै अहिलेसम्म खाएको छैन, त्यही हो। ऊ त्यहाँ डिकी खाली गर्न लागेको छ ऊ त्यहाँनिर।
गाडी त्यहाँ छ, ऊ ढिके खान्छ नि
ल
उयो खाँदा एउटा त खसी पनि लग्यो यार लुम्बा खालको
एउटा त्यो एउटा रहेछ, दुइटा खानु होला त्यहाँनिर।
हो र।
ऊ त्यही तल
ए दुइटा रहेछ है खसी, खसी बाख्रै बाख्रा रहेछ नि त,
बाख्रै बाख्रा त्यति त जान्छ। दुइटा खसीसँग चारवटा बाख्रा त क्याउँछ नजान्छ त, खत्रै जान्छ, टेस्ट राम्रो आउँछ।
कसो नजाला खत्रै जान्छ।
त्यत्रो अब छवटा अट्छ है त्यहाँनिर चाहिँ। अहिले चाहिँ हामी यहाँ आएर बसिरहेको छौँ है तपाईँहरूलाई।
पसिना त यहाँ आएर बसेर ओभायो नि केटा।
अहिले चाहिँ हामी ठ्याक्कै आकाशमा छौँ। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु होइन। यहाँनिर चाहिँ है एउटा चस्मा छ क्या, दिपेन्द्र यहाँ आइज त।
ए
यहाँनिर एउटा चस्मा छ है, कसको हो चाहिँ त थाहा छैन, कसै यतैबाट हेर्दै हुनुहुन्छ भने भन्नु होला है। यहीँनिर छ चस्मा, दिपेन्द्रले चोर्दैन यो चस्मा, यसले चोर्दैन, त्यो चस्मा यसले चोर्दैन है। त्यहीँनिर छ, तपाईँहरूलाई देखाइदियो मात्रै हो। त्यही हो स्कर्पियो
यस्तो धखाल्छ अनि
हो। आमा यस्तो है,
भिडियो बनाउन लागिसक्यो
यस्तो त धुलो छ ऊ। ए लन्ठ्याङ लन्ठ्याङ सिक्काएर हिँडेको छ कि काम साम छैन।
धुलो हेर त आमामा मरिन्छ।
होइन त सुत्रे,
आज हामी स्पेसल कहाँ हिँडेको अरे?
आज स्पेसल हामी त्यही मासु भात खाने हिँड्यो होइन। हजुर।
तर मासु भात छ कि छैन?
मासु भात छ कि छैन थाहा छैन कि।
ल है, वहाँनिर कल गरेर हेर्नु मासु छ के को मासु हो साथी?
त्यो अस्ट्रिचको अन्डा पकाएर भाग आइछ।
ओइ भाग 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 भाग,
आज चोकको व्यवस्था यसैले गर्ला लाग्छ कि त, धनीले गयो त्यसैले व्यवस्था।
आइज आइज। यहाँ चाहिँ रामे छ है, यतापट्टि बिपिनको छ। म चाहिँ यहाँ चाहिँ अब हामी खाना खानु लगाएको। यहाँ चाहिँ रामे छ है। आज हाम्रो खाना
आफै पैसा दिने हो भने
रामे स्माइल होइन, पानी
उहाँको स्माइलले किलर खालको भयो क्या, दुई चारजना मान्छेले किलर हालिदिन्छ नि त, किल हाल्ने।
ब्ल्याक पन त्यस्तै छ भन्ने क्या। आज त हाम्रो कन्टेन्टै रामे होला जस्तो छ। विपिनले त्यस्तै हुन्छ। यस्तो छ है हाम्रो खाना।
केटाहरू सुरु गर्ने होला नि।
सुरु गरौँ गरौँ त।
हेर है ल, हेर्नु है, अब चाहिँ खाना खानु लागेको। बेलुका आउँछ, चिन्ता नमान्न। ए आज त आउँदैन है, भोलि आउँछ है राम्रो।
अँ
ल सुरु गर सुरु। कहाँ यो बाघले यो के अरे घाँस खान्छ त भनेर यो मासु हालिदिनु बिचमा क्या कुरो। केटा यहाँ हेर्न, यहाँ त अलिकति छोटा, यहाँ त के पहाड चाले खाने यिनीहरूले त। मेरो चाहिँ टाढाबाट देखाउने क्या देखिँदैन त, आफ्नै यत्रो पहाड रहेछ यिनीहरूको त। रिताइसकेन अरे दुईचोटि थपे, यो दुईचोटि, म चाहिँ फर्स्ट।
अँ
ऊ रामे मासु राख झन् क्या देखिन्छ, खालि मासु भन्छ कि त। यसले चाहिँ सकाइसक्यो, हतार हतार मासु, यसले चाहिँ सकाइसक्यो। केटाहरूको ध्यान चाहिँ यति है, झिकेर खाला नि फेरि।
वैभव दाजु।
ए यहाँनिर उयो राख्नु पर्थ्यो अनि खोस्सा खोस् क्या भात। दिनु यहाँ भात खाँदैछ यत्रो छ। म चाहिँ सकाइसकेँ। अहिले चाहिँ म होइन मन्थलीमा चाहिँ काम सकेर अनि म चाहिँ एक्लै अहिले हिँड्दैछु। दिपेन्द्र चाहिँ उहाँ गइसक्यो। सकिसक्यो अब चाहिँ। ए हो, आँखा चाहिँ सकिसकेँ। सो गाइस, म चाहिँ होइन अहिले ठ्याक्कै धनुषा डाँडा आइसकेँ। अब चाहिँ म अहिले यसलाई पनि भेटिसकेँ। यो सँगै मन्थली गएको थियो, यो चाहिँ अघि अघि कुद्दै कुद्दै आएको। म चाहिँ अहिले आइसकेँ होइन यहाँनिर। अब त्यही हो गाइस, आजलाई भिडियो यति नै हुन्छ।
So guys, thank you for watching this video. I hope tomorrow that you will also look at it.
यी